यहाँहरू सबैलाई जिज्ञासा छ, नागको पूजा कसरी गर्ने, नागको पूजाको विधि के हो, शास्त्रीय प्रमाण के हो र नाग पूजामा नाग कसरी निर्माण गर्ने, नागका शिरहरू कता हुन्छन् र नागलाई यही दिनमा पूजा गर्ने कारण के हो, यसको विषयमा म आज विशेष जानकारीको साथमा आएको छु। यहाँहरूले अन्तिमसम्म यो मेरो भिडियोलाई हेरिरहनु पर्ने हुन्छ। सबै कुराहरू एउटै भिडियोमा म यहाँहरूलाई जानकारी गराउनेवाला छु। आउनुहोस्, श्रवण गरौँ। विशेष गरेर श्रावण शुक्ल पञ्चमीको दिनमा नागको पूजा हुन्छ। यो दिनलाई नाग पञ्चमीका रूपमा हामीले वैदिक मान्यतामा रहनेवालाले यसलाई लिन्छौँ। र यो नाग पूजा विशेष गरेर कसरी गर्ने भन्ने विषयमा म यहाँहरूलाई विधानका तरिकाले लिएर जानेछु। बिहानै उठ्नु, नुहाइधुवाइ गर्नु, घर वरपरका सबै त्यस किसिमको क्षेत्रहरूलाई सफा पार्नु, अनि बर्खाकाल लागेको बेला हुन्छ, असार र वर्षा लगभग सकिन लागेको बेला भएको हुनाले पनि विभिन्न पात पतिङ्गरहरू, झारहरू, विभिन्न किसिमका वनस्पतिहरू अनि आएका हुन्छन्। यिनीहरूलाई घर वरपरबाट हटाउनु। त्यसपछि दिनभरि व्रत रहने विधान छ। व्रत रहनु विशेष गरेर यसको पूर्वमा नै अलग अलग अघिल्लो दिनबाट नै अलग अलग शयन कक्षमा शयन गर्नु, सागहरू त्यही किसिमका चिजहरू अनि यो बैगुन भयो, यी चिजहरू, लसुन प्याजहरू, मांस मदिराहरू लगायतका चिजहरू नखानु र प्रयोग नगर्नु। त्यही तरिकाले अब यो नागपञ्चमीका लागि यसरी तयारी भएको व्रतीले श्रीमान या श्रीमतीले आफ्ना मूल घरको अनि ढोकामा आफ्नो शिरमाथि पर्ने गरी अष्टनागहरू मध्येको सबै नागहरू भएको यो चित्रलाई, फोटोलाई अथवा आफैले कोरेर बनाउन पनि सकिन्छ, अथवा यहाँहरूले पिठोबाट बनाएका, गहुँको पिठोबाट बनाएका नागहरूलाई पनि अनि पूजा गर्न सकिन्छ। ढुङ्गाका अथवा शिलामा पनि नाग बनाएर पूजा गर्न सकिन्छ, अथवा धातुका नागहरूलाई पनि जोडीका रूपमा नाग नागिनी बनाएर पूजा गर्न सकिन्छ। यसरी नाग र नागिनीहरू हामीले तयारी गर्नुपर्छ। र त्यो फोटोका साथमा यहाँहरूले घरमा नै त्यो चित्र कोर्दै हुनुहुन्छ भने हजुरले त्यो चित्रका साथमा, त्यो फोटोका साथमा अनि गङ्गाटो बनाउनुपर्छ, गणेउलाहरू बनाउनुपर्छ, बिच्छीलाई बनाउनुपर्छ। त्यही तरिकाले अन्य जो विषालु चिजहरू छन् अथवा जीवहरू छन्, यिनीहरूको पनि पूजा त्यही दिन गर्ने चलन छ। र यी सबैको पूजा साथसाथमा गर्नुपर्छ। र त्यसमा अझै एउटा थप्नै पर्ने कुरा भनेको के हो भने कछुवाको चित्र पनि हजुरहरूले त्यही दिन पूजा गर्नुपर्छ। र यो नागलाई अब राम्रो किसिमले आफ्नो मूल द्वारमा आफ्नो शिरभन्दा माथि पर्ने गरी अथवा मूल ढोकाको त्यसबाट छिरेर नागभन्दा मुनि आफू पर्ने गरी यो नागलाई टाँस्नु। अनि त्यसपछि दुबो गाईको गोबरले राम्रोसँग त्यस किसिमको पूजा गर्नु, प्रयोग गरेर पूजा गर्नु। अनि साथसाथमा गाईको दुध अर्पण गरेर नाग देवतालाई खुसी पार्न सकिन्छ। नागदेवता विशेष गरेर गाईको दुधलाई बढी मन पराउनुहुन्छ र श्रीखण्डको चन्दन अत्यन्तै मनपर्ने सेतो कमलको फुल या सेता फुलहरू नाग देवतालाई विशेष प्रिय हुन्छ। र यो यदि यहाँहरूलाई सम्भव छैन भने हजुरले नागहरू बनाउन सक्नु भएको छैन, चित्र पनि पाउनु भएको छैन, यदि सम्भव छ भने शिवजीको पूजा अथवा नाग भएका शिवजीको लिङ्गमा गएर अथवा नाग सहितका शिवजीमा गएर, शेषनाग सहितका शिवजीमा गएर पनि यहाँहरूले नागको पूजा गर्न सक्नुहुन्छ। यस दिन नागलाई धार दिने, पूजन गर्ने, आरती गर्ने र मनोवाञ्छित फलहरू नाग देवताबाट माग्न सकिन्छ। कति कुरा गरौँ, नागलाई अब यसरी धूप पञ्चोपचार या षोडशोपचारद्वारा मन्त्रहरूद्वारा जाने यहाँ 8 प्रकारका नागहरू, अष्टनागहरू, त्यस किसिमको तरिकाले पूजा गर्न सकिन्छ। यदि त्यो सम्भव यहाँहरूलाई छैन भने हामीले पञ्चोपचारद्वारा अनि हामीले सबै सामग्रीहरू पूजा गर्न सकिन्छ। आह्वान गर्ने, ध्यान गर्ने, ध्यान आह्वान गर्ने, आसन गर्ने, अनि जल चढाउने, त्यही किसिमले स्नान गरेको सम्झने, स्नान गराउने, अनि वस्त्रहरू अनि अर्पण गर्ने, दुध अर्पण गर्ने, सुपारी अर्पण गर्ने, अनि दुबो अर्पण गर्ने, त्यही तरिकाले धूप दीप नैवेद्य अर्पण गर्ने। विशेष गरेर नैवेद्यमा पनि यो पाकेका अन्नहरू, लड्डुहरू नागदेवतालाई बढी मनपर्छ। त्यसपछि स्तुति गर्ने। स्तुति गर्ने मध्येमा ओम कुरुकुल्ले फट स्वाहा यो 9000 जप गरेर अनि स्तुति गर्न पनि सकिन्छ। यो स्तुति हो। र यो कालसर्प योग भएकाका लागि विशेष गरेर राहु र केतु, जब राहु र केतुका बीचमा जब सर्पहरू पर्छन् भनेर कुण्डली दोषमा गुरुजीहरूले बताउँछन्, त्यति बेला यो कालसर्प योग पर्छ। रातिमा नराम्रा सपना देख्नुहुन्छ, सर्पले दौडाएको देख्नुहुन्छ, छरपटिएको देख्नुहुन्छ, विभिन्न किसिमका बच्चाहरू देख्नुहुन्छ, बच्चाहरूलाई स्तनपान गराएको देख्नुहुन्छ आदि अनेक समस्याहरू हजुरले देख्नुभयो भने यो कालसर्प योगको कारणले पनि हुन्छ। त्यस कारणले पनि सज्जन यो कालसर्प योग परेकाका लागि अरू कोही चाहिँदैन। हजुरले अघि भनेको मन्त्र विशेष गरेर ओम कुरुकुल्ले फट स्वाहा नाम गरेको मन्त्रलाई के 9000 चोटि जप गर्नु पर्यो। आफैले गर्दा पनि हुन्छ श्रीमान श्रीमतीले। यो विशेष गरेर श्रावण शुक्ल पञ्चमीका दिनमा अथवा पञ्चमी तिथि पारेर नागको पूजा जुनसुकै पञ्चमी तिथिमा गर्दा पनि हुन्छ। शुक्ल पञ्चमी चाहिँ पार्नुपर्छ। र विशेष गरेर नागलाई विभिन्न अवतारका रूपमा पनि वर्णन गरिन सकिन्छ। रामायणका आधारमा लक्ष्मणजी जो हुनुहुन्छ उहाँ शेष अवतार अथवा नागको अवतारका रूपमा हुनुहुन्छ। त्यसकारणले नागपासलाई छुटाउनेदेखि लिएर हरेक काममा अनि लक्ष्मणले सहयोग गर्नुभएको छ र यहाँ सिद्ध हुनुभएको छ। यही जुन लक्ष्मण अवतार, शेष अवतार, पछि कृष्ण जन्मको कृष्ण अवतारमा चाहिँ बलरामका अवतारमा रूपमा हुनुभएको छ। पछि बलराम र कृष्णको जो प्रलयको बेला भएको छ अथवा उहाँहरूको अनि त्यो दिव्य धाम जाने बेलामा पनि शेषा अवतार भएको हुनाले, बलराम नाग अवतार भएको हुनाले अनि उहाँ समुद्रमा प्रवेश गरेको कुरा पनि शास्त्रहरूमा, भागवत पुराणहरूमा उल्लेखित पाइन्छ। अब म यहाँहरूलाई निवेदन गर्छु, नागको पूजाको विषयमा मैले चर्चा गरेँ। अब नागलाई हामीले घर बनाउँदैछौँ, घरमा पूजा गर्दैछौँ, घरको जग राख्दैछौँ भने खन्ने ठाउँमा विचार गर्नुपर्छ। यदि नागको हामीले शिरमा खनियो भने, नागको शिरमा यदि खनियो भने, नागको शिरमा खनियो भने आफूलाई नै पीडा हुन्छ। नागको पछाडिको ढाडमा खनियो भने छोराछोरी या आफ्नी पत्नीलाई पीडा हुन्छ। अब जङ्गामा, नागको जङ्गामा खनियो भने अनावश्यक खर्च भएर अनि घरमा सुख शान्ति समृद्धि हराउँछ र नागको पेटमा खनियो भने बल्ल सफलता प्राप्त हुन्छ। त्यसकारणले नागको शिर कता परेको छ, पेट कता परेको छ, पुच्छर कता परेको छ भन्ने जान्नका लागि हामीले नागका शिरहरूलाई जान्नुपर्ने हुन्छ। प्रत्येक 3-3 महिनामा नागको शिर अलग अलग क्षेत्रमा हुन्छ। भदौमा, असोजमा र कार्तिक महिनामा नागको शिर पूर्वमा पर्छ। त्यही तरिकाले मङ्सिरमा, पुसमा, माघमा यो नागको शिर दक्षिणमा पर्छ। फेरि फाल्गुनमा, चैतमा र वैशाखमा नागको शिर पश्चिममा पर्छ र बाँकी रहेका जेठ, असार र श्रावण महिनामा नागको शिर उत्तर पर्छ। त्यसकारणले यो शिरहरूलाई हामीले विचार गरेर खन्नुपर्ने हुन्छ। नागपञ्चमीका दिनमा अथवा प्रत्येक पञ्चमीका दिनमा सकभर खन्ने, हलोले जोत्ने गर्यो भने नागमाथि प्रहार गरेको हुने हुनाले, नाग जमिनमा बस्ने भएको हुनाले जमिनलाई जोत्ने, खन्ने गर्नु हुँदैन। यो कुरा पनि म यहाँहरूलाई निवेदन गरेँ। र अर्को महत्त्वपूर्ण कुरा, 8वटा नागहरू बताइएको छ, अष्टनागहरू। नागहरू अष्टनागहरूमा के के हुन् भने अनन्त, बासुकी, तक्षक, कर्कोटक, पद्म, शङ्ख, चूड, महापद्म, धनञ्जय नाम गरेका यी अष्टनागहरूको पूजा हामीले नागपञ्चमीमा गर्नुपर्छ र यिनीहरूको स्तुति पनि हामीले गर्नुपर्छ। र फेरि नागपञ्चमीका दिनमा वर्जित गर्ने कुरा नुनिलो चिजहरू र विशेष गरेर चिल्ला चिजहरू नागपञ्चमीमा प्रयोग गर्नु हुँदैन। र नागपञ्चमीमा नागलाई असाध्यै मनपर्ने हुन्छ श्रीखण्डको चन्दन र सेतो कमलको फुल। यसलाई हामीले सकभर मिलाएर अनि पूजन गर्नुपर्ने र श्रीखण्डको चन्दन अर्पण गर्नुपर्ने विधान पाइएको छ। अब नागपञ्चमीमा नै, श्रावण शुक्ल पञ्चमीमा नै नागपञ्चमी किन मनाइयो भन्ने विषयमा म चर्चा गर्छु। भगवान योगेश्वर श्रीकृष्ण परमात्माले जब कालिया नाम गरेको नागलाई यो गरुडका डरले कालिया नाग यो कालिया दहमा यो जमुना नदीका किनारमा आएर बसेको थियो, त्यति बेला उसलाई साध्नका लागि अनेक प्रकारका विधि भगवानले गर्नुभयो। जुन दिन कालिया नागलाई अनेक प्रकारका त्यस किसिमका दुःखहरूबाट, पीडाहरूबाट, सारा गाईहरू चराचुरुङ्गीहरूको रक्षाका लागि परमात्माले नागका त्यो 101 शिर भएका यो नाग कालिया नागका शिरमा उहाँले नाचेर उसलाई उसको घमण्डबाट तोडिदिनु भयो। यो श्रावण शुक्ल पञ्चमी तिथि परेको हुनाले पनि यो नाग पञ्चमी आजैका दिनमा अथवा श्रावण शुक्ल पञ्चमीका दिनमा नै मनाउने चलन भएको हो। र अर्को महत्त्वपूर्ण कुरा, नागपञ्चमीका दिनमा नाग पूजन गर्नाले घरमा सुख शान्ति समृद्धि प्राप्त हुने, चट्याङहरूबाट बच्न सकिने, आगोलागीबाट बच्न सकिने, विभिन्न विषैला जीवजन्तुहरू जस्तो बिच्छीहरू भयो अनि नागहरू सर्पहरू भयो, त्यही तरिकाले अनेक त्यस किसिमका खजुराहरू भयो, यी सबैका भयबाट पनि बच्न सकिने भएको हुनाले नागको विशेष पूजा गर्नुपर्ने हुन्छ। नागपञ्चमीकै दिन अथवा श्रावण शुक्ल पञ्चमीका दिनबाट बर्सात सकिएर हिउँद लागेको मान्ने चलन छ। यसकारणले पनि हिउँदको स्वागत र बर्सातको विदाईलाई पनि नागपञ्चमीका रूपमा मान्ने गरिन्छ। नागहरूको उत्पत्ति, सर्पहरूको उत्पत्तिको विषयमा म बताउँछु। सर्पहरूलाई वैज्ञानिक तरिकाले पनि अत्यन्त राम्रो मानिएको छ। किन भन्नुहुन्छ भने नराम्रो यो वातावरणमा भएका सम्पूर्ण नराम्रा चिजहरू, विषैला चिजहरू र वातावरणमा हावामा हुने विभिन्न किसिमका दूषित चिजहरूलाई उसले पान गर्छ र हामीलाई शुद्ध हावा अक्सिजनका रूपमा फिल्टर गरेर दिइदिन्छ। नराम्रा विषैला हावामा हुने चिजहरूलाई उसले ग्रहण गरेर राम्रो चिजलाई पनि यसले लिइदिने भएको हुनाले पनि नागलाई हामीले पिट्ने, मार्ने, धम्क्याउने अथवा अनेक प्रकारका मट्टीतेलहरू अनि पेट्रोलहरू खन्याएर सर्पहरूमा, नागहरूमा यो दुष्प्रयास गर्ने, उनीहरूलाई दुःख दिने, मार्ने काम बन्द गर्नुपर्छ। पर्यावरणको रक्षाका लागि पनि लाइफ साइकल, जीवन चक्र चलाउने काममा पनि नागलाई उत्कृष्ट मानिएको छ, सर्पलाई उत्कृष्ट मानिएको छ। सर्पको उत्पत्तिको कथा शास्त्रका आधारमा, महाभारतका आधारमा, पुराणका आधारमा कसरी गरिएको छ, म यो अलिकति यहाँहरूलाई चर्चा गर्छु। पहिला ब्रह्माजीका पुत्रका रूपमा अहिले धेरै मध्येमा कश्यप नाम गरेका ऋषि हुनुभयो। यी कश्यप ऋषिका 13वटी पत्नीहरू मध्येमा कद्रु र विनितालाई हामीले यहाँ सम्झनुपर्छ। दिति, अदिति आदि पर्छन्। तिनीमध्येमा कद्रुबाट विशेष गरेर सर्पहरूको उत्पत्ति भयो, विनिताबाट गरुड र त्यस किसिमका तरिकाले अरुणको उत्पत्ति भयो। यो कुरालाई हामीले महाभारतमा, देवी भागवतमा र धेरै पुराणहरूमा पढ्न र कथा सुन्न सकिन्छ। अब कद्रु र विनिता सौता सौताहरू एक दिन बाहिर टहलिँदै थिए, आपस आपसमा चर्चा भयो। के चर्चा भयो भने, हे विनिता, कद्रुले आज्ञा गरिछन्, यो सूर्यनारायण जो आकाशमा उडिरहनु भएको छ, अश्वका साथमा 12वटा घोडा छन् उहाँका, यिनको पुच्छर कस्तो देखेकी छौ? विनिताले भन्नुभयो सेतो, कद्रुले भनिन् कालो। दुवैजनामा घमासान जस्तै भयो, एउटा वार्तालाप भयो अथवा वाद विवाद भयो। व्यापक वाद विवाद भएपछि उनीहरूमा एउटा शर्त भयो, यदि सेतो हो भन्यो भने कद्रु अथवा सर्पकी आमा चाहिँ जीवनभर विनिता गरुडकी आमाको दासी हुने, यदि सूर्यका घोडाहरूको पुच्छर यदि कालो रहेछ भने विनिता अथवा गरुडकी आमा जीवनभर कद्रुकी दासी बनेर बस्नुपर्ने, यो शर्त भयो। कद्रुले यो बाचा गराइन्। दुवैजनाले शर्त स्वीकार भयो, मन्जुर भयो। यद्यपि सूर्यका घोडाहरूको पुच्छर सेतै थिए, कद्रु नाम गरेकी सर्पकी आमाहरूले सर्पहरूसँग सल्लाह गरिन्, मैले सौतेनीसँग ठुलो एउटा बाचा गरेकी छु, यदि मैले यो बाचा हारे भने जीवनभरमा उनको दास बन्नुपर्नेछ, त्यस कारणले गर्दा तिमीहरूले गएर त्यो सूर्यका घोडाहरूको पुच्छरमा गएर बेरिनु र कालो बन्नु, काला सर्पहरू जति जानु। केही सर्पहरूले माने, केही सर्पहरूले मानेनन् आमाको वचन। आमा यो असत्य कुरा आमा भए पनि हामीले मान्नु हुँदैन। यो कुरा सुनिसकेपछि अहिले कद्रुले केही सर्पहरूलाई श्राप दिइन् र भनिन्, हे सर्पहरू हो, तिमीहरूले जो मेरो वचन मानेका छैनौ, तिमीहरू जन्मेजय नाम गरेका राजाको यज्ञमा गएर समापन हुन पर्यो, समाप्त हुन पर्यो, श्राप पर्यो। अब यतातिर केही सर्पहरू आमाको वचनलाई मान्नका लागि गएर पुच्छरमा बेरिए। भोलिपल्ट हेर्दा त कद्रु र विनिताले हेर्दा त सबै पुच्छरहरू काला छन्। काला भइसकेपछि विनिताले हार्नु पर्यो, कद्रुले जितिन्। अबका पालीमा विनिता कद्रु भनेको सर्पकी आमाहरूको दास भनेर बसेकी थिइन्। गरुडजी उनका छोरा थिए, अरुण र वरुण। एक दिन गरुडजीले सोध्नुभयो, आमा हजुरको यो दासत्व हटाउनका लागि के गर्नुपर्छ? विनिताले आज्ञा गरिन्, गएर सौतेनी आमा कद्रुसँग निवेदन गर। कद्रुले आज्ञा गरिन्, पुत्र, हे सौतेनी पुत्र गरुड, यदि तिम्री आमालाई मेरो दासत्वबाट छुटाउने हो भने स्वर्गको अमृत लिएर आएर हामीलाई र हाम्रा सन्तानहरूलाई खुवाइदेऊ। स्वर्गको अमृत खुवाउने बित्तिकै हामी अजर अमर हुन्छौँ, कहिले मर्दैनौँ र तिम्री आमालाई हामीले अनि उ गरौँला, दासत्वबाट मुक्ति गरौँला। गरुडजी अत्यन्त प्रभावशाली हुनुहुन्थ्यो। गएर इन्द्रसँग केही बेर लडाइँ गर्नुभयो, देवताहरूसँग लडाइँ गर्नुभयो। आजका पालीमा त्यो इन्द्र कहाँ स्वर्गमा भएको अमृत हरण गरेर लिएर आएर त्यहाँ राख्नुभयो। बिचबिचमा इन्द्रले केही अवरोध पनि गरे, लडाइँ पनि भयो। लिएर आएर दिने बित्तिकै अब विनिताको दासत्वबाट मुक्त भयो। उतातिर त्यो घाँसका बिचमा, एउटा घाँसका बिचमा लिएर गएर त्यो अमृत राखिएको थियो। नुहाइधुवाई सफा सुग्घर बनेर स्नान गरेर चोखो बनेर मात्र यो अमृत पान गर्ने भनेर सल्लाह भएपछि सर्पहरू जति सबै गएर स्नान गर्दै थिए। यति बेला इन्द्रले आएर त्यो स्वर्गको अमृत चोरेर लगिदिनु भयो। सर्पहरूले अब त्यही वरपरको त्यो सर्पीलाई अथवा त्यो कुशलाई वरपर त्यहाँ कुशका घाँसका बिचमा चाटेछन्। चाटेका हुनाले सर्पका दुईवटा जिब्रा भए भन्ने पनि चलन छ। यो महाभारतको प्रसङ्ग हो। दुई जिब्रे भए, त्यसकारणले सर्पहरू त्यहाँबाट अनि अमृत खान पाएनन्, पीडामा भए। यतातिर समस्या कहाँनिर भयो भने सबै सर्पहरूलाई पीडा पर्यो। अब त हामी गएर जन्मेजयको यज्ञमा गएर मर्नु नै छ। यदि मर्नु नै हो भने त्यसबाट बच्ने उपाय के हो? आमा क्षमताम क्षमा दिइदिनुहोस्, बार बार क्षमा दिनुहोस् भनेपछि अब कश्यपले सारा सर्पहरूलाई आफ्ना सन्तान हुन् माया गरेर भन्नुभयो, नागकी माता अथवा जरत्कारुबाट बासुकी नागकी बहिनी शिवजीकी मानसिक पुत्री मनसा देवी जो जरत्कारु हुन्, यी जरत्कारुले दिव्य तरिकाले आस्तिक नाम गरेको पुत्रलाई जन्म दिनेछिन्। यही आस्तिक नाम गरेको पुत्रले जन्मेजयको यज्ञमा गएर भिक्षा मागेर मात्र तिमीहरूलाई बचाउन सक्नेछ भन्ने वरदान मिल्यो। यसरी वरदान मिलिसकेपछि अब उतातिर के भयो भने हामीले श्रीमद् भागवत, महाभारत आदि कथाहरू, देवी भागवत सुनेकै छौँ। परीक्षित नाम गरेका राजा यी पञ्च पाण्डवका नातिलाई तक्षक नाम गरेको सर्पले डसेर मर्ने, अगतिमा पर्ने भन्ने ब्रह्मश्राप परेपछि उनलाई 7 दिन पछाडि सर्पले डसे, उनी मरे। उनका चार भाइ छोराहरूमध्येमा जन्मेजय नाम गरेका जेठा छोरा थिए। यी जेठा छोराले उत्तङ्क नाम गरेका ऋषिले गएर उचाल्नुभयो अथवा सम्झाउनुभयो, हे जन्मेजय, तिमीले यो के कुरा बुझ्दैनौ? आफ्ना बाबालाई परीक्षितलाई मार्ने भनेका त तक्षक नाम आदि गरिएका सर्पहरू हुन्। तिमीले यी सर्पहरू तिम्रा शत्रु हुन्, तिम्रा बाबाका त्यस किसिमका हत्याराहरू हुन्, यिनीहरूको केही उपाय गर भन्ने बित्तिकै उत्तङ्क ऋषिको कुरा सुनेर अहिले जन्मेजय अत्यन्त उत्कट सर्पहरूप्रति अथवा नागहरूप्रति अत्यन्त रिसाको भाव देखाए। सर्पेष्टि यज्ञ गर्ने, सर्पलाई हवन गरेर च्वैँ च्वैँ पारेर अग्निकुण्डमा हवन गर्ने एउटा यज्ञको आयोजना भयो। सारा सर्पहरू जो अघि भनिए कद्रुले श्राप दिएका धेरै सर्पहरू जन्मेजय नाम गरेका राजाका यज्ञमा आएर चर्र चर्र आएर पोलिन्थे र दुःख कष्ट भयो। त्यो बेलामा तक्षक नाम गरेको सर्प अहिले इन्द्रका साथमा गएर शरण लिए। शरण लिइसकेपछि इन्द्र सहित नै हवन गरिदिन्छु भनेर बल गर्दा यति बेला आस्तिक नाम गरेका यी व्यक्तित्व जो जरत्कारुका पुत्र पनि थिए, यिनले गएर ठिक्क जन्मेजयलाई आज्ञा गरे, हे जन्मेजय, म भिक्षुकको रूपमा ब्राह्मणको वेश बनेर आएको छु, ब्राह्मण हुँ, ल मलाई भिक्षा देऊ। म यो तक्षक नाम गरेको सर्पलाई हवन गरिसकेपछि मात्र तिमीलाई भिक्षा दिउँला, चाहे जतिको वरदान लिएर जाउला, भिक्षा लिएर जाउला, अहिलेलाई रोक भन्दा मैले यही बेलामा नै माग्नु छ। यदि दिँदैनौ भने, भिक्षुकलाई फर्काउँछौ भने तिमीलाई सबै नष्ट हुने यो श्राप पनि दिइदिनेछु भन्ने बित्तिकै यो श्रापको डरले गर्दा जन्मेजय उत्तङ्क आदि गरेका ऋषिहरूले ल भिक्षा ल्याऊ भन्ने बित्तिकै यो सर्पेष्टि यज्ञ रोक्ने भिक्षा माग्छु भन्ने बित्तिकै त्यो सर्पेष्टि यज्ञ रोकियो र सारा सारा नागहरू अत्यन्त खुसी भए र आज्ञा गरे, हे जरत्कारु पुत्र, हे आस्तिक, तिमीले अत्यन्तै राम्रो काम गरेका छौ, हामीलाई प्राणदान दिएका छौ, हाम्रो आमाको श्रापबाट पनि बचाएका छौ। त्यसकारणले जसले तिम्रो नाम लिन्छ सङ्कटका बेलामा हामी कसैले पनि नागहरूले, सर्पहरूले अथवा हिंस्रक चिजहरूले कसैलाई पनि आक्रमण गर्न नसकौँ, यो वरदान पनि छ तिमीलाई। र आजैको दिन अथवा श्रावण शुक्ल पञ्चमीका दिनमा नै हामी सबैको रक्षा भएको, पूजा भएको र हाम्रो खुसियाली भएको हुनाले आजका दिनमा जसले नागहरूको पूजा गर्छ, नागहरूको श्रद्धा गर्छ, नागहरूलाई टाँस्छ, त्यसका घरमा नागको दोष, नागका त्यस किसिमका पीडाहरू, सर्पका त्यस किसिमका भयहरू अनि चट्याङका भयहरू, वातावरणीय दोष र अनेक प्रकारका नागजन्य दोषहरू, कालसर्प योग लगायतका दोषहरू पनि मेटिन्छन्। त्यसकारणले हे आस्तिक, तिमीले अत्यन्तै महत्त्वपूर्ण दिनलाई आज छुट्याइदिएका छौ भनेर त्यहाँ सम्झाएको हुनाले पनि सज्जन श्रावण शुक्ल पञ्चमीलाई नाग पञ्चमीका रूपमा चिन्न थालिएको हो र पूजा गर्न थालिएको। त्यसकारणले सबै सज्जनहरूले सकिन्छ भने नागको स्थान बनाएर, नागको मठ स्थापना गरेर नागको आराधना गर्नु, धूप दीप नैवेद्य, दुध, त्यस किसिमको गाईको गोबर, गाईको दुध अनि लड्डु, कमलका फुल र अनि दिव्य त्यस किसिमको तरिकाले नागलाई अर्पण गर्नु, दुबो अर्पण गर्नु, नागलाई स्तुति गर्नु, खुसी बनाउनु, व्रत बस्नु र विशेष गरेर नाग सर्प दोष भएका, काल सर्प योग दोष भएका सबै जनहरूले त यो श्रावण शुक्ल पञ्चमीलाई नाग पूजालाई विशेष गर्नुपर्छ। श्रीमान श्रीमती संयुक्त रूपमा गर्न पनि सकिन्छ, विशेष गरेर श्रीमानले मात्र गर्न पनि सकिन्छ, श्रीमतीले मात्र गर्न पनि सकिन्छ, अथवा आफ्ना कुलगुरुले आएर नाग टाँसिदिएर पूजन गर्ने विधान पनि छ। धेरैजना ब्रह्मा हुनुहुन्छ, आफ्ना पुरोहित आएर टाँसिदिनुहुन्छ, हामीले दङ्ग परेर हेरे हुन्छ भन्ने पनि छ। त्यस्तो होइन, हामीले पनि पूजा गर्नुपर्छ, पुरोहितको पनि सम्मान गर्नुपर्छ। ब्राह्मण गाईको पूजन गर्ने, नागहरूको पूजा गर्ने, कन्याको पूजन गरेर अन्तिममा भोजन प्रसाद ग्रहण गर्नुपर्छ। नागको पूजनको विषय यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? हजुरहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब अनिवार्य गर्नुपर्छ। हरिओम।